कि हामी भनेछु तपाईँको नमस्ते छ भनेर भन्छु। हाम्रो कमला खोजवाला अनलाइन टिभीमा पनि पुरा तपाईँलाई हामीले स्वागत हानिदिएछु, पुरा फ्रीमा स्वागत हानिदिएछु कि हामी कुनै पैसा वैसा लिँदैन, पुरा स्वागत दिएछु। तर हामी यो एउटा सेक्रेट कुरा छ, कसैलाई नभन्नु, परिवारलाई मात्रै देखाउनु तपाईँ भनिदिएछु। मन लाग्छ भने सेयर हानिदिनुहोस्, राम्रो लाग्छ कि लाग्दैन कमेन्ट ठोकिदिनु, लाइक चाहिँ मन नलागे पनि ठोकिदिनुहोस् के हाम्रो पुरा भनिदिएछु। सब्सक्राइब हानेर एउटा बेलमा थिचिदिनुहोस्, पढेको सबै हाम्रो उहाँ राजाराम दाजुले बिहोरिदिइहाल्नुहुन्छ कि। हामीलाई भन्नुभएछ कि हामी आज स्वागत गर्छौँ कि दाजु तपाईँलाई स्वागत छ हाम्रो कमला खोजवाला टिभीमा।
धन्यवाद छ तपाईँलाई पनि धेरै धन्यवाद र कमला खोज अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद।
पुरा तपाईँलाई पनि धन्यवाद छ। तपाईँको ओरिजिनलवाला नाम के छ कि दाजु?
धन्यवाद। मेरो नाम दिपक मगर
बाफ्रे, तपाईँको नाम धन्यवादवाला दिपक मगर छ भनिदिएछु कि दिपक मगर। तपाईँको घर कहाँ छ कि?
हो। मेरो घर सिन्धुली 3 पाटन बेलघारीमा पर्छ अहिले।
बाफ्रे बाप, घर सोधेछु यार, घारी वारी भन्नुहुन्छ कि? घर कहाँ छ हामीलाई बताउनुहोस् न, कस्तो घारी भन्नुभएछ?
अनि हाम्रो घर बेलघारीमा पर्छ।
बाफ्रे दाजु मलाई जिस्काइदिनु भएछ कि दाजु, हामी नजिस्काउनु कि, पुरा कलाकार हुनुहुन्छ, हामी जस्तो सोझो साझालाई जिस्काइदिइहाल्नुहुन्छ कि, बडो दुःख लाग्छ। अब भनिदिनुहोस् तपाईँको घर कहाँ छ?
हाम्रो घर सिन्धुली बेलघारीमा पर्छ।
फेरि भन्नुभएछ कि घारीमा भन्नुभएछ, तपाईँ चाहिँ बाँदर हुनुहुँदो रहेछ, पक्का पत्ता लगाएछु। तपाईँ त पुरा कारिकेचरवालाहरू गर्नुहुन्छ अरे हो?
गर्छु, गर्दैछु अहिलेसम्म चाहिँ बिस्तारै सिक्दैछु।
बाफ्रे, भनिदिएछु कि कुकुरको कारिकेचर हानिदिनुहोस् दाजु। बाफ्रे, ओरिजिनल म त क्यारिकेचर हानिदिनु भनेको दाजुलाई कुकुरै हुनुहुँदो रहेछ के, हामी झुकिएछु। ठिक छ, उहाँले सिगानको स्वाद पुरा चाख्नु भएछ क्या दाजु। अनि भनिदिनुहोस् तपाईँ त हाम्रो त्यो पाँडे वाँडेको पनि पुरा हानिदिनुहुन्छ अरे त नि।
हान्दिनुहुन्छ, हामी पुरा अब बिस्तारै सिक्दैछौँ होइन।
बाफ्रे दाजु हामीलाई पुरा जिस्काउनुहुन्छ यार, म पुरा भित्रैदेखि दुःख लाग्छ क्या। अनि हाम्रो नाम मैले बिर्सिएछु, केही छैन, तपाईँ पाँडे कस्तो बोल्नुहुन्छ भनिदिनु त।
अब पाँडेको गर्नु पर्दाखेरि अब बिस्तारै गरिन्छ। मेरिया मैने मारी खट्ट बो बर्बाद भो होइन। हाम्रा काका कति गनाएका होला नि त्यही पनि। मेरिया मैने मारी काका काका नभन, अहिले एक दिन निकाल्छ तेरो आका।
बाफ्रे बबाल हान्नु हुँदो रहेछ है क्यारिकेचर। उहाँ चाहिँ क्यारिकेचर चाहिँ दिनेश काफ्लेलाई पनि पुरा पछि पार्नु हुने जस्तो लाग्यो। ठिक छ, म अनि तपाईँ पाँडेको आँखा निकाल्ने भइसक्नु भएछ कि हामी आँखा भन्नुभएपछि पुरा गनाउनेवाला। हाम्रो तराई मधेसतिर चर्पी वर्पी बनाउँदैन कि, हाम्रो रौतहटतिर छ न, हाम्रोतिर त्यस्तो चल्छ। हामीलाई भन्नुहुन्थ्यो कि तपाईँ के छ कि देशको प्रधानमन्त्रीको पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ, फेरि हाँ भन्नुभएछ, म पुरा दुःख लाग्छ क्या दाजु। अनि ठिक छ, प्रधानमन्त्री कसरी बोल्नुहुन्छ एकचोटि भनिदिनु न हाम्रो जनता दर्शकहरूलाई।
अब प्रधानमन्त्री कसरी गरौँ भनेदेखि नि गरिन्छ।
के भन्नु चाहिँ अब यो नेपालमा मात्रै चाहिँ कमाएर हुँदैन। हेर्नुहोस्, अब चाहिँ नेपालमा 3 करोड मान्छे जनसङ्ख्या छन्। अब त्यो नेपालमा मात्रै चाहिँ त्यो उत्पादन गरेर हुँदैन। हेर्नुहोस्, चाहिँ विदेशी पनि लाउनुपर्छ भनेर चाहिँ अब सब मिल गरेर चाहिँ लाउनुपर्छ भन्ने मलाई धन्यवाद।
बाफ्रे, मैले त केही बुझेको छुइनँ दाजु, केही भन्नुभएको थियो?
अरे बुझ्नुहुन्न, उहाँको कुरा बुझ्नै हुन्न। अब के यसरी बोल्नुहुन्छ, यसरी बोल्दै।
बाफ्रे, बडो गाह्रो परेछ कि अब बुझ्ने गरी मलाई सुन्न मन लागेको थियो। अब के भन्नुभएको थियो? केपी ओलीको भाषामा वही कुरा उल्टा हानिदिनुहोस् न एकपटक।
धन्यवाद छ। म के भन्छु भने बडो मलाई ताजुक लाग्छ, नेपालमा मात्रै सरी नेपालमा उत्पादन गरेर मात्रै हुँदैन, विदेशी जुत्ताहरू पनि लाउनुपर्छ भन्ने मलाई लाग्छ भनेर उहाँले भन्नुभयो।
बाफ्रे, भनेपछि जुत्ता लगाउनु पर्छ भन्नुभयो, जुत्ताको माला भन्नुभएको छ कि के छ? पुरा यस्तो भन्नुभएछ, जुत्ता त हामी त तल लगाउँछु, त्यही पनि हाम्रो गरिब छु दाजु, तपाईँ त जुत्ता लगाउनु भएछ, हाम्रो चप्पल छ, केही छैन भनिदिएछु। फेरि पनि धन्यवाद छ तपाईँलाई, स्वागत छ होइन। अनि के भन्छु भन्दा के गर्दै हुनुहुन्छ त तपाईँ काठमाडौँमा?
काठमाडौँमा अब बिस्तारै बिस्तारै आफ्नो कला क्षेत्र चाहिँ विस्तार गर्दैछु। भर्खर ठुल्ठुला मान्छेहरू चिनजान गर्दैछु बिस्तारै बिस्तारै।
बाफ्रे, ठुल्ठुला भन्नुभएको कि हात्ती जत्रो मान्छेहरू चिन्दै हुनुहुन्छ तपाईँ?
तपाईँको जो मान्छे छ अब यत्रो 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 सबै मान्छे अब मनमुटु भएका मान्छेहरू,
बाफ्रे, मान्छे भन्नुभयो कि बिरालाका बच्चाहरू देखाउनु भएछ, यत्रो यत्रो भन्नुहुन्छ तपाईँ।
त्यो बिरालो पनि अब कराउँछन् अब होइन, सबै क्यारिकेचर सबै गर्छ नि। अब
ल बिरालोको गरिदिनुहोस् दाजुलाई, हामी बिरालो भन्नुभयो।
पहिला सुरु चाहिँ अब त्यो जुत्ता कहाँ पुगेको थियो भन्ने कुरा अब रामचन्द्र पौडेलले फेरि भन्नुहुन्छ है।
ए बाफ्रे, एकपटक तोडिदिइहाल्नु कि हामी भनिदिएछु।
अब ठिकै लाग्छ, जहाँसम्म लाग्छ अब चाहिँ पहिला पहिला त गोल्ड स्टार हात्ती छाप भन्ने लाइन्थ्यो, अब अहिले छैन। अब चाहिँ अहिले चाहिँ त्यो इङ्ग्लिसमा भन्ने हो भने सुपर सुज ब्ल्याक सुज भन्ने चलन छ। अब जहाँसम्म लाग्छ नेपालकै चाहिँ उत्पादन लाउनुहोस् भन्ने मलाई लाग्छ। धन्यवाद छ।
बाफ्रे दाजु, तपाईँ नेपालको पुरा जुत्ता लगाउँछु भन्नुभएछ अनि सिधै चाइनाबाट मगाएर लगाउनु भएछ, हामीलाई बडो दुःख लागेछ। अनि हाम्रो तपाईँ त यस्तो कलाकार हुनुहुँदो रहेछ होइन। हाम्रो तराई मधेसमा चाहिँ नि यो बाढीले पुरा खतम गरेको थियो कि, हाम्रोतिर तपाईँहरूले के सहयोग गर्नुहुन्छ ल बताइदिनुहोस् त एकपटक।
अब ठिकै छ, जहाँसम्म लाग्छ हामीले गरेका छौँ। अब चारैतिर अहिलेसम्म नेपालमा गरेको हो।
बाफ्रे, मलाई तपाईँको कुरा पुरा रिस उठ्यो कि यही माइकले हानिदिनु जस्तो के। अब यत्रो भूकम्प आएछ कि 2-3 वर्ष भएछ, कोही काम गर्नुभएको छैन। अब फेरि चाहिँ नि तपाईँको बाढी वाढी आयो, केही काम गर्नुभएको छैन। अब काठमाडौँ राजधानी जस्तो ठाउँ छ, बाटो पुरा खाल्टाहरू छ कि मान्छे पस्यो भने हराउने खालको। तपाईँले केही विकास गर्नु न, खालि गफ मात्र गर्नुहुन्छ।
अरे बाबा, हामीले चाहिँ विकास पनि गरेका छौँ, त्यो गफ मात्रै गरेका छैनौँ। अब हामीले पैसा पठाएकै छौँ, अब नगरेर हामीले के भन्नु, अब हामीले गरेकै छौँ अहिलेसम्म।
के छ कि हामीले सुनेको थियो कि रामचन्द्र पौडेलजी तपाईँले 70 चोटि हार्नुभएछ, चुनाव लड्नुभएछ, यो के सत्य कुरा हो?
यो अब भन्ने मान्छेको मुख थुन्न सकिँदैन। जहाँसम्म लाग्छ यो कुरा चाहिँ अब सत्य होइन जस्तो लाग्छ मलाई चाहिँ।
बाफ्रे हो, धेरै धेरै धन्यवाद तपाईँलाई। रामचन्द्र पौडेलको पनि हामीलाई तिर्सना मेटाइदिनु भएछ कि। अब मलाई तपाईँले भन्दै गर्दा के लाग्छ भन्दाखेरि मलाई तपाईँ तिर्सना बुढाथोकीको चाहिँ नि क्यारिकेचर हानिदिनुहोस् दाजु,
तिर्सना भन्नु बित्तिकै
पुरा हट एन्ड सेक्सीवाला। हाम्रो दिदी हुनुहुन्छ कि तिर्सना बुढाथोकी।
अब उहाँको गर्लफ्रेन्डको होइन बोयफ्रेन्डको अब फोन आयो,
बाफ्रे आएछ, कहाँ आएछ?
तिमी कहाँ छौ हौ? यहाँ आउन पशुपतिमा। नआऊ क्या, मलाई मार्नुहुन्छ। हे आउन यहाँ पशुपतिमा झन् कस्तो भेट्नु भने कस्तो ऊ भइरहेको थियो। ए हुँदैन क्या, मलाई बाबाले मार्नुहुन्छ। हे आउन हौ, झन् आज कस्तो शनिबार मिलाएर आएको झन्। ए नै म आउँदिनँ।
बाफ्रे, तपाईँ त आऊ आउँदिनँ आऊ आउँदिनँ मात्र भन्नुभएछ कि पुरा हाम्रो त लोदर लागेछ कि हाम्रो कसो खराब भएछ। ठिक छ, हामी अब फेरि हामी अन्त्य अन्त्यमा आइसकेको छौँ। यो अन्त्यमा आइसक्दा के हुन्छ भन्दाखेरि दाजु, अब तपाईँले चाहिँ कसको गर्न मन लागेको छ? केपी त भन्नुभएछ गर्नुभएछ, रामचन्द्र गर्नुभएछ, शेरबहादुर गर्नुभएछ कि हाम्रो बाँकी रहनुभएछ कि प्रचण्डजी?
कलाकारको बाँकी छ।
प्रचण्डजीको पहिले गरिदिनुहोस् न दाजु, बाफ्रे हामीलाई पुरा सुन्नु मन लागेको छ।
निश्चित रूपमा यो कलाकार भनेको चाहिँ अब एउटा देशका गहना हुन् र यो चाहिँ देशका गहना निश्चित रूपमा भन्ने हो भने देशका गहनालाई हामीले राम्रोसँग हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
बडो धन्यवाद दिन चाहन्छु कि तपाईँ धुडमुसको एकचोटि गरिदिनुहोस्,
ध्रुवनुहोस् र मा भान्जो।
अब पक्कै पनि भनिदिनुहोस्।
भान्जा बाउ भान्जी खोइ? ए मरे भान्जी त उही छ। भान्जा बाउ मलाई यस्तै मान्छे चाहिँ मन पर्दैन। ए बडारे आस।
बाफ्रे पुरा भण्डारे भन्नुभएछ कि हामीलाई पनि क्यारिकेचर गर्नु आउँछ, गरिदिएर देखाइदिउँ दाजु। तपाईँ धुडमुस भइदिनुहोस्, म भण्डारे मामा भइदिन्छु, हुन्छ कि हुँदैन दाजु? एकचोटि हामी भण्डारे मामाको गरिदिन्छु दाजुको लागि, हामीलाई पनि सिक्न पुरा रहर छ कि दाजु जस्तो हुन मन लागेछ, तर के गर्ने हाम्रो चाहिँ आउँदैन कि धेरै धेरै। म भनिदिन्छु कि भण्डारे मामाको जस्तो। भन्छ बाबु, 120 मूर्ख त लगाइसकेको छु, अब तिमीलाई पत्ता लगाउँदा 121 मूर्ख त लगाउँछु। भन्छ बाबु, भान्जी खोइ?
ए मरे भान्जी उही छ भाइ।
भन्छ बाबु, मलाई यो कुरा मन परेन, शेरसिंह मामालाई यस्तो कुरा मन पर्दैन। भान्जी नानी खोइ?
ए भान्जी त उही छ उही छ उही छ उही छ।
बाफ्रे पुरा बडा हानिदिनु भएछ कि पुरा हामीलाई पनि खुसी लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा तपाईँ कसको गर्न चाहनुहुन्छ भनिदिनुहोस् त।
अब क्यारिकेचर धेरै छन्, जनावरको पनि छन् होइन।
फेरि फेरि पनि गर्नुपर्छ भनिदिनुहोस् कि हामी।
अब खड्काजीहरूको।